राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बस्ने निवास हो यो र यही निवासमा माथिल्लो तलामा बसेका सभापति रवि लामिछानेका चालक, गाडी चालक उहाँ चाहिँ एका बिहानै 3:45को समयमा माथि छतबाट तल खस्नु भएको छ र उहाँको अवस्था गम्भीर भए तापनि उपचार भने भइरहेको र टाउकोमा अनि खुट्टामा चोट लागेको भन्ने कुरा बुझिएको छ। र यो घटना घट्ने क्रममा चाहिँ दर्शकवृन्द, यो सबैभन्दा पहिला चाहिँ प्रहरीले नै देख्नु भएको रहेछ र प्रहरीले नै सुरुमा देखेर उद्धार गर्नुभएको र पछि चाहिँ सभापति रवि लामिछाने र अन्य व्यक्तिहरू पनि बाहिर निस्केर उहाँको एकदमै यथाशीघ्र उहाँलाई त्यहाँबाट घटनास्थलबाट उद्धार गरिएर अस्पताल लगिएको, स्वयं रवि लामिछानेजीले नै आफै स्वयं खटिएर अस्पताल पुर्याउनु भएको भन्ने कुरा यहाँ बुझिएको छ। र यो घटना घट्ने क्रममा चाहिँ छरछिमेकीहरू पनि यतै कतै भएको हिसाबले पनि उहाँहरू पनि यथाशीघ्र घटनास्थलमा पुग्नु भएको र छरछिमेकीहरूले पनि यो घटनामा चाहिँ कुनै आशंका गर्नुपर्ने सुविधा नरहेको भनेर जानकारी दिनुभएको छ। यद्यपि यो चुनाव नजिकिँदै गर्दा यो घटनालाई लिएर धेरै व्यक्तिहरूले आशंकाहरू, शङ्काहरू पनि व्यक्त गरिएको अवस्था छ। तर घटना भन्ने कुरा कति बेला हुन्छ, कुन बेला हुन्छ, यो बेला हुने त्यो बेला नहुने भन्ने हुँदैन। घटना जति बेला पनि हुनसक्छ, त्यही भएर नै दुर्घटना भनिएको, त्यही भएर नै त्यसको नाम एक्सिडेन्ट भएको। त्यो हिसाबले पनि माथिबाट उहाँ खसेको समय 3:45को बिहानको समय थियो र हामीले बुझेअनुसार जो चालक हुनुहुन्छ उहाँले चाहिँ चुरोट खानु हुँदो रहेछ। चुरोट खानालाई माथि छतमा निस्किनु भएको र यतै रेलिङमा बसेर, अनुमान है यो अनुमान, रेलिङमा बसेर कतै चुरोट खाँदाखेरि यस्तो पो भयो कि त्यहाँबाट लड्नु भयो कि, रेलिङ पनि फेरि एकदमै होचो छ दर्शक, यो घोडा छ नि, यो घोडा बराबरको रेलिङ छ, त्यो हिसाबले पनि आफै खसेको भनेर चाहिँ धेरैले यहाँ भन्नुभएको छ। यहाँ छरछिमेकीहरूले पनि आफै खसेको हो भन्ने कुराहरू आएको छ। त्यो यो निर्वाचनलाई लक्षित गरेर विभिन्न किसिमका प्रपोगान्डा पनि यहाँ रचिएका छन्। त्यस्ता किसिमका प्रपोगान्डा रच्ने अनि सभापति रवि लामिछानेलाई विवादमा ल्याउने प्रयास गर्ने कोसिस यहाँ भइरहेको पनि देखियो सामाजिक सञ्जाल हेर्दा। र यहाँ तपाईँलाई देखाउँछु, यो माथिल्लो जुन रेलिङ छ, कालो रेलिङ तपाईँ देख्दै हुनुहुन्छ, यो माथिल्लो कालो रेलिङ छ, त्यो रेलिङबाट उहाँ खस्नु भएको थियो। कि त यहाँ हो, यता हो, यहाँनिर हो। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ गमला छ, यो गमला फुटेको पनि छ र केही रगतहरू पनि छ। भाग्यवश अब जो यो जुन रेलिङ छ यहाँनिर, यो धारिलो, यो रेलिङमा चाहिँ उहाँ पर्नु भएन। यदि यहाँ परेको भए सायद अझ ठुलो घटना घट्न सक्थ्यो। र जस उहाँको स्वास्थ्य क्रमिक सुधार हुने अपेक्षा गरिएको छ, सुधार हुन्छ भन्ने अपेक्षा गरिएको छ। र अब यहीँनिर हो फेरि उहाँ गार्ड पनि बस्ने, जो प्रहरी हुनुहुन्छ, प्रहरी पनि बस्ने ठ्याक्कै जहाँनिर बस्नुहुन्छ त्यहीँको छेउमा ड्राइभर खस्नु भएको हो।
हजुर, हामी हजुर।
घर पनि सटिएको रहेछ। ए, कति बजी भयो त्यस्तो घटना, दुःखद घटना घटेछ?
यो 3:45 बजे म त उठेको थिएँ, बुढो सुतिरहनु भएको थियो। अनि ड्याममा भयो है। अनि मैले चाहिँ हाम्रो माथि बुढाहरू बस्छन् के भाइहरू, अनि त्यो बाबुहरू बाथरुममा लडे क्या हो, जान त बाबु बुढो दौडेर भनेर भने। अनि बुढो बाहिर निस्केर माथि जानुभयो, केटाहरू सुतिराखन्। अनि होइन के भयो भनेर अनि बाहिर निस्केर के भयो भनेर भनेको, यहाँ माथिबाट हेरेको। अनि त्यहाँ ड्याममा पल्टेर एउटा पुलिस भाइले बिचरा उचालेर अनि यसरी ठाडो पारेर राख्नुभएको यसरी। अनि अँ अँ गर्नुभएको थियो। अनि बुढो पनि जानुभयो तल, अनि रवि सरहरू सबैजना भएर अनि गाडीमा हालेर लिएर जानुभयो 3:45 बजी।
ब्लिडिङ भएको पनि देख्नुभयो तपाईँले?
अँ भएको थियो, यहाँबाट चुहिया थियो, त्यहाँ भुइँमा पनि थियो अलिअलि।
दिदी, यो घटना घट्ने क्रममा प्रहरी पनि निवासमै थियो
अँ भाइ हुनुहुन्थ्यो एकजना त सधैँ बस्नुहुन्छ नि त यहीँ, गार्ड भाइ पनि हुनुहुन्थ्यो, पुलिस भाइ पनि हुनुहुन्थ्यो।
भनेपछि प्रहरीलाई पनि त यथार्थ त थाहा हुन्छ नि त होइन खसेको।
अनि अँ सबै थाहा नि, सबै हामी नै छौँ। अब ड्याममा हुने बित्तिकै हामी बाहिर निस्क्यौँ, हेऱ्यौँ, अनि त्यहाँ मान्छे लडिराखेको देख्यौँ होइन। अनि यो यसो के भयो भने अनि रेलिङ माथि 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 कोठा सुत्नु भएको रहेछ क्या फेरि।
दिदी, अब तपाईँ त छिमेकी हुनुहुन्छ होइन, छिमेकी भएको हिसाबले घटना घट्ने क्रममा तत्कालै उपस्थित पनि हुनुभयो होइन?
उतिखेर नै पल्टिने बित्तिकै अनि उहाँ आउनु बुढो निस्किनु भयो, म निस्केँ, के भयो भनेर भन्दा गार्ड भाइ चाहिँ चोर चोर भनेर बिचरा उता कुकुर कुकुर घुक्यो, उतातिर जानुभयो। अनि पुलिस भाइले आएर उठाएर अनि ठाडो पारेर राख्नुभयो। अनि उहाँ कपडा लाएर निस्किनु भयो, अनि सर पनि कपडा, रवि सर पनि कपडा लाएर निस्केर सबैजना भएर गाडीमा हालेर अनि लिएर गयो। भर्खर आएर खाना खाएर अनि निस्क्यो।
ए, जस्तो अब चुनाव नजिकिँदैछ, अब यो चुनावलाई लक्षित गरेर अब रविका विरोधीहरूले अथवा रविलाई मन नपराउनेहरूले कतिपयले फेरि नाना भाँती कुराहरू पनि यो घटनालाई लिएर गर्न सक्छन् कि, जस्तो कि अब
हजुर, त्यो त तपाईँको त्यो त गर्ने ठाउँै छैन। हामी छरछिमेकी छौँ, देखिराखेका छौँ, हामीले हेरिराखेका छौँ। पुलिस त्यहीँ हुनुहुन्छ, गार्ड भाइ त्यहीँ हुनुहुन्छ, सर आँखा मिच्दै बिचरा के भयो भनेर गाडीमा बसेर दौडाएर लिएर गएको। त्यो त रविलाई दोष लाउने भनेको त महापाप हो। हेर्नु, हरेक कुराहरूमा नि यो विरोधीले त अब जे नि भन्दैलान्, तर त्यो भन्ने ठाउँ कति पनि छैन।
हजुर हजुर
हामी छौँ, हामी निस्केका छौँ, हाम्रो घरमा माथि लडेको जस्तो भएर हामी माथि गएर हेरेर ल के भयो भनेर बाहिर आएर त्यहाँ हेर्दा मान्छे पसारिराखेको छ होइन, उठाएर लिएर गह। त्यो त त्यस्तो भन्ने त्यो भन्ने त ठाउँै छैन कि, त्यो भन्नु त महापाप हो। हेर्नु,
हजुर, यो घटना आफै घटेको घटना हो है?
यो आफै घटेको। त्यो भाइ चुरोट खानुहुन्थ्यो, हामी त सधैँ अब कति महिना भयो यहाँ देखिराखेको नि त, आउने जाने चुरोट छेउपट्टि बसेर खानुहुन्थ्यो। अब त्यतिखेर निन्द्रा खुल्यो होला, अब उहाँलाई चुरोट खान मेरो चाहिँ अनुमान के।
हजुर हजुर,
अनि माथि रेलिङमा पक्कै पछाडि हटेर अनि चुरोट खानुभयो होला कि। अनि यसो गर्दा रेलिङ पनि अलिकति होचो हो क्या हाम्रोभन्दा। अनि त्यो बस्दाखेरि त्यो अब भर्खर निदाएर उठ्या मान्छे होइन, बाहिर निस्केर त्यहाँ बस्दाखेरि त अनब्यालेन्स अलिकति
अनब्यालेन्स भयो।
त्यही भएर त्यही
ऊ हुन्छ नि त। अनि त्यहाँबाट भएको नै त्यही हो कि, अरू केही छैन, यथार्थै त्यही हो।
यथार्थ कुरा त्यही हो।
हामी यहीँ छौँ।
हजुर हजुर,
हजुर त अस्पताल गएर आउनुभयो है?
हजुर, म अस्पताल गएँ।
तपाईँ रविजीसित बिरामीलाई लिएर सँगै जानुभयो,
हजुर, रविसित जीसित हामी यहाँ खसेपछि म फेरि लुगा धोएर यहाँबाट हाम्रो त्यहाँ सेक्युरिटीहरूले उठाउँदै हुनुहुन्थ्यो, मैले सास लिएर अनि गाडीमा हाल्यो।
त्यो शम्भु भाइको अवस्था कस्तो देख्नु भएको थियो तपाईँले?
शम्भु भाइको अवस्था हामीले उठाउँदाखेरि त्यतिखेर त स्टेबलै थियो, अलिकति उठ्नु भएको थियो, बस्नु भएको थियो, अलिअलि होसमा भन्नाले बोल्न त बोल्नु भएको थिएन।
होसमा हुनुहुन्थ्यो।
अनि हामीले गाडीमा राखेपछि हामीले यसै ठड्याएर काखमा लिएरै मैले अड्याएर लिएर गएको हो। लिएर गइसकेपछि अलिकति त्यो त अनकन्सियस हुँदै जानुभयो के अरे होइन।
होइन, टाउको फुटेको, हातखुट्टा भाँचे जस्तो देखिन्थ्यो कि ढाडतिर के देखिन्थ्यो?
टाउकोमा चोट त यस्तो थियो होइन, चोट थियो, ब्लड त भइरहेको थियो, ब्लड यहाँ पनि थियो, गाडीमा अलिअलि ब्लड झरेको थियो, त्यो ब्लड ब्लिडिङ त भइरहेको थियो।
हजुर हजुर हजुर
अनि हामीले इमर्जेन्सीमा लग्यौँ। इमर्जेन्सीमा लगेपछि अनि त्यहाँ डक्टरहरू चाहिँ त्यहाँ सबैको सल्लाहले अब त न्युरो सर्जनदेखि लिएर सबै सर्जनहरू पनि आए,
हजुर
जाने भन्दा नि अब अपरेसन गरेर पोस्टअपमा
अर्थोपेडिक सबै डक्टर।
अहिले अपरेसन भइसक्यो
राखेर भर्खर आउनु भयो हो। अब
अपरेसन भइसक्यो। नटराज सर पनि, डाइरेक्टर सर पनि चानसमा त्यहीँ आइपुग्नु भयो।
हजुर।
डाइरेक्टर सरले सबलाई जुटाएर गर्नुपर्ने।
के छ डक्टरले के भन्नुभयो अहिले पछिल्लो अवस्था?
डक्टरले त अब यस्तो छ, अब डक्टरले हामीले अपरेसन चाहिँ तुरुन्तै छिटो ल्याएको हुनाले अपरेसन गर्न सक्यो, अपरेसन सफल छ।
हजुर।
अब रिकभर हुन चाहिँ अब टाइम लाग्छ, अब हामीले औषधि चलाउँदैछौँ, केही छैन।
भनेको खतरामुक्त हुनुहुन्छ।
अहिले यस्तो खतरा चाहिँ त्यस्तो देखिएको छैन, अहिलेको स्टेबलै छ। हामी अब ट्रिटमेन्टको प्रक्रियामा छौँ, अब पछिको अवस्था चाहिँ पछि थाहा हुन्छ भनेर।
जस्तो यसै घटनालाई लिएर चुनावलाई लक्षित गर्दै विभिन्न व्यक्तिहरूले, कतिपय व्यक्तिहरूले अब नचाहिने कुराहरू पनि गरिरहेका छन्।
अनि यस्तो चुनावी अवस्थामा भयो भन्ने घटना, यो घटना भन्ने कुरो त यो एउटा आफैमा भएको घटना हो होइन, त्यो कसैले घटाएर सुनिश्चित गरेको त्यो कुनै घटना आफै भएको घटना हो।
त्यो बेला पनि
यो घटनालाई चाहिँ त्यस्तो चाहिँ कुन चुनावी लक्ष्य भन्ने यस्तो गर्ने भन्ने त नहुँदा त भनिरहेको थियो नि, भन्ने एउटा न्युले आफ्नो भन्ने पाटो आफ्नो ठाउँ होला, तर यथार्थ पाटो त्यो हो जुन हामीले देखेका छौँ, जुन हामीले त्यो हामीले यथार्थ भन्ने कुरा हो। यथार्थलाई बोल्ने र बुझ्ने मान्छेले यथार्थ बुझ्छ, बुझेर पनि बङ्ग्याउने कुरा त अब बङ्ग्याएर भन्ने कुरा त कसले छेक्न सक्छ र, बोल्नेको मुख बन्द गर्न सकिँदैन।
फेरि
तपाईँले बिहान जुन घटना सबैभन्दा पहिला देख्नुभयो, रवि दाई बाहिर निक्लिनुभन्दा पहिला तपाईँले देखिसक्नु भएको थियो, तपाईँले देख्दाको अवस्था बताइदिनु न।
हजुर हजुर हजुर। देख्दाको अवस्था कस्तो थियो भन्दाखेरि उहाँलाई चाहिँ उठाउँदा अलिअलि अलिअलि आवाज चाहिँ दिनुभएको थियो। अनि हामीले चाहिँ गाडीमा राखौँ भनेर अब एम्बुलेन्स बोलाउनु सम्भावना पनि भएन, त्यही गाडी जुन थियो त्यसैलाई चाहिँ बोलाएर हामी चाहिँ दिपक सरले गाडी चलाउनु भयो, हामी दुई तिनजना भएर गाडीमा राखेर अनि लगिहाल्यौँ।
हजुर। ए हस् हस्।
यो घटना घटेको समयमा प्रहरी पनि यहीँ हुनुहुन्थ्यो?
हजुर, यहाँ चाहिँ ड्युटीमा खटिनु भएको प्रहरी भाइ हुनुहुन्थ्यो।
ए, सुरुमा देख्ने नै प्रहरी हो।
अनि उहाँ प्रहरी भाइले नै सुरुमै चाहिँ उठाएकै प्रहरी भाइले हो, उहाँले नै उठाएको खास गरी।
प्रहरी भाइले उठाउनु भएको, अरूले भन्नै पर्दैन।
हामी त माथि थियो, उहाँ ती हुनाले उहाँले छिटो उठाउनु